नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। जिल्ला प्रशासन कार्यालय मोरङले जिल्लामा जारी निषेधाज्ञालाई खुकुलो प्रावधान सहित एक साता लम्ब्याउने निर्णय गरेको छ। यसअघि दुई पटक थप हुँदै भदौ 5 गतेबाट जारी निषेधाज्ञा भदौ 22 गते राति 12 बजेसम्मको लागि लम्ब्याउने निर्णय गरेको हो। निषेधाज्ञाको अवधिमा जोर गते जोर नम्बरका र बिजोर गते बिजोर नम्बरका निजी सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको भए पनि सिटी रिक्सा सञ्चालन गर्न खुल्ला गरिएको छ। बजार तथा पसल अब बेलुका 4 बजेसम्म खुला हुने भएको छ। यसअघि दिनको 12 बजेसम्म मात्र बजार तथा पसल खुल्ला गरिएको थियो। प्रशासनले शनिबार भनी अत्यावश्यक बाहेकका पसल सञ्चालनमा रोक लगाएको छ। निषेधाज्ञाको अवधिमा सैलुन, ब्युटी पार्लर, गुद्री बजार, हाट बजार, जिमखाना लगायत भने खोल्न नपाइने भएको छ। यस्तै भेला, महोत्सव, जात्रा जस्ता सामूहिक गतिविधि गर्न पनि रोक लगाइएको छ। सरकारी कार्यालयले आलोपालो गरी न्यूनतम संख्यामा कर्मचारी राखेर भदौ 21 गतेबाट तालिका अनुसार सेवा सञ्चालन गर्नुपर्ने भएको छ। उद्योगहरूले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर सञ्चालन गर्न पाउने भएका छन्। जिल्लाभर राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुल गर्न प्रतिबन्ध लगाइएको छ। कोरोना महामारी अझै नियन्त्रणमा नआएको र निषेधाज्ञाले दैनिक जनजीवन पनि कष्टकर भइरहेकोले जीवनयापन सहज बनाउने गरी निषेधाज्ञाको मापदण्ड परिमार्जन गरिएको प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलाले जानकारी दिए। विराटनगरमा मंगलबार 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। निषेधाज्ञा लागू भएपछि विराटनगरमा यो नै अहिलेसम्मको सबैभन्दा थोरै मानिसमा संक्रमण पुष्टि भएको हो। आज प्रदेश 1मा 87 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरीमा 56, मोरङमा 15, झापामा 14 र पाँचथर र धनकुटामा एक एक जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इनरुवामा 4 महिला 22 पुरुष, इटहरीमा 3 महिला 18 पुरुष, दुहबीमा 3 महिला 4 पुरुष, धरानमा 1 महिला 1 पुरुष, मोरङको विराटनगरमा 3 महिला 7 पुरुष, बेलबारीमा 2 महिला 1 पुरुष र रतुवामाईमा 2 पुरुषमा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार झापाको दमकमा 3 महिला 5 पुरुष, बाह्रदशीमा 1 महिला 3 पुरुष, गौरीगञ्ज र कमल गाउँपालिकामा 1-1 पुरुष, पाँचथरको फिदिममा 1 पुरुष र धनकुटाको धनकुटा नगरपालिकामा 1 महिलामा कोरोना संक्रमण देखिएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 3454 पुगेको छ। प्रदेश 1मा आज 14 जना डिस्चार्ज भएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 12, कोभिड-19 आइसोलेसन केन्द्र रङ्गेलीबाट 2 जना डिस्चार्ज भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा डिस्चार्ज हुनेको संख्या 1603 पुगेको छ। प्रदेश 1मा आज 1175 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 21 महिला र 66 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। प्रदेश 1मा आजसम्म 90,165 जनाको PCR परीक्षण भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको शवको व्यवस्थापनको जिम्मा नेपाली सेनाको हो, तर सेनाको शव व्यवस्थापन टोलीले नभ्याएको बेला अहिले विराटनगरका 10 जना युवाहरूले कोरोना संक्रमितको शव व्यवस्थापन गर्न थालेका छन्। कोरोना संक्रमण हुन सक्ने भयले आम मानिस अहिले घर बाहिर निस्कदैनन्। सरकारले समेत भिडभाडमा नजान र अनावश्यक बाहिर ननिस्कन सर्वसाधारणलाई अनुरोध गरेको छ। यस्तो विषम परिस्थितिमा विराटनगरका उत्साहित युवा भने कोरोना संक्रमितको शव व्यवस्थापनमा लागेका छन्। शव व्यवस्थापन गर्ने काममा लाग्नु अघि उनीहरूको समूहले मास्क वितरण गर्ने, असहायहरूलाई खाजा वितरण गर्ने, संक्रमितका घर र टोल डिसइन्फेक्सन गर्न स्प्रे गर्ने र कहिले चेतना जगाउने कार्यमा लागि परेका थिए। बुढीगंगा गाउँपालिका 2 टंकी सिनवारीमा रहेको विराट शिक्षण अस्पतालमा भदौ 9 गते मंगलबार कोरोना संक्रमणको कारण 44 वर्षीय महिलाको मृत्यु भएपछि उनको शवको व्यवस्थापन चुनौती बन्यो। नेपाली सेनाको शव व्यवस्थापन गर्ने टोलीले रातिको समय भएकाले आउन समस्या हुने बताएपछि ती महिलाको शव उनी युवाहरूले व्यवस्थापन गरे।
शव व्यवस्थापनको अगुवाई गरिरहेको विराटनगरका युवा राम नेपालले 20 महिनाको नानी छाडेर र परिवारबाट बाहिर बसेर नै शवको व्यवस्थापनको काम गरिरहेको बताए।
अब डर त सबैलाई हुन्छ, परिवार मेरो पनि छ होइन, मेरो 20 महिनाको नानी छ होइन, म आफ्नो घर छोडेर अहिले बाहिर बसेर काम गरिरहेको छु होइन। डर सबैलाई हुन्छ नि, तर अब अस्पतालको इमर्जेन्सी कक्षमा त्यसरी मृत हुँदा अरू बिरामीहरूले पनि सेवा नपाउलान् होइन, त्यो खण्डमा चाहिँ त्यहाँ गएर हामीले त्यसरी व्यवस्थापन गर्ने अब मनोबल बढायौँ, साथीभाइसँग सल्लाह भयो, छलफल भयो, त्यस पछाडि हामी त्यहाँ पुग्यौँ।
पिपिई, पन्जा, फेस सिल्ड, मास्क लगाएर कालो प्लास्टिक र डिसइन्फेक्ट गर्ने केमिकल सहितको पम्प बोकेर अस्पताल पुगेका युवाहरू राम नेपाल, सुयोग चापागाई र रविन कार्कीले शवको व्यवस्थापन गरेका हुन्। कोरोना समुदायमा गएपछि त्यसबाट जोगिनका लागि बरगाछी लगायतका एरियामा साथीहरू मिलेर आफ्नै खर्चमा ह्यान्ड पम्प किनेर केमिकल छर्कने काम गर्दै आएका सञ्जोग गौतमले बताए। स्वतस्फूर्त रूपमा आफूहरूले कोभिडको महामारीको बीचमा पनि काम गरिरहेको बेला शव व्यवस्थापनको पनि जिम्मेवारी आएपछि आफूहरूले उक्त कार्य पनि सफलतापूर्वक गरेको उनी बताउँछन्।
सुरुमा हामीले थोरै सानो एरियालाई लिएर स्टार्ट गरौँ भन्यौँ। त्यसपछि आफै आफै पैसाहरू गरेर दाईहरूले नै केमिकल पम्पहरू त्यो रेडी पार्नुभयो। त्यसपछि हामीले सुरुको दिनमा चाहिँ बरगाछी चोकदेखि लिएर पिपिएस स्कुल साइडतिर हुँदै हुँदै सम्झना चोक हुँदै हुँदै त्यो एरियामा गऱ्यौँ। अनि डे बाई डे कोरोना झन् बढ्दै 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 गयो। हामी अझ विराटनगरैभरि स्प्रेड हुँदै गयौँ। फ्यामिलियर हुँदै गएपछि चाहिँ लगभग 3-4 दिन अगाडि हामीलाई रातिको समयमा फोन आयो, यसरी यसरी विराट टिचिङमा यस्तो यस्तो केस भयो, हजुरहरू आइदिनु पऱ्यो भनेर। अनि दाईहरूले गएर त्यो दिन चाहिँ शवलाई ऱ्यापिङ गर्नेदेखि लिएर भोलिपल्टको दिनमा घाटसम्म लगेर व्यवस्थापन गरिदिनु भयो।
शव व्यवस्थापन टोलीमा दृश्यमान शाक्य, अनुराग भण्डारी र संयोग चापागाई पनि जोडिएका छन्। अघिल्लो दिन भेन्टिलेटरमा रहेको संक्रमितको शव बाहिर निकालेर शवगृहमा राखेका युवाहरूको टोलीले नै भोलिपल्ट नेपाली सेनाको शव व्यवस्थापन गर्न आएको टोलीसँगै शवलाई अस्पतालबाट विराटनगर स्थित परम विश्रान्ति आर्यघाटसम्म पुर्याई अन्त्येष्टि गरेका हुन्। कोरोना संक्रमणले यातायात ठप्प भए पनि नेपालको पूर्वी सीमान्त सहरको काकडभिट्टाको पुरानो स्वरूप बदलिएको छ। एसिया उपक्षेत्रीय आर्थिक सहयोग सडक सञ्जाल परियोजना अन्तर्गत एसियाली विकास बैङ्कको करिब 1.5 अर्ब भारतीय रुपैयाँ ऋण सहयोगमा भारतले 6 लेनको सडक सहितको पुल निर्माण गरेपछि काकडभिट्टाको मुहार फेरिएको हो। काकडभिट्टाको पुरानो स्वरूप बदलेको मितेरी पुल निर्माणसँगै नेपालतर्फको करिब 500 मिटर एप्रोच रोड भारतले नै निर्माण गर्ने सम्झौता भएको थियो। जसअनुसार लकडाउनकै समयमा पुलदेखि काकडभिट्टा बस पार्क क्षेत्रसम्म 4 लेन सडक ढलसँगै विद्युतीय पोल राख्ने काम अन्तिम चरणमा पुगेको छ। भौतिक पूर्वाधार निर्माणसँगै पहिला र अहिलेको काकडभिट्टामा आकाश जमिनको फरक देखिएको छ। चैत्रमा लकडाउन सुरु भएपछि पुलसँगै सडक निर्माण तीव्र पारिएको थियो। कोरोना कहरका कारण यो नाकाबाट मान्छेको आवत जावत न्यून छ। सवारी आवागमन ठप्प छ, जसले निर्माणमा सहज भएको निर्माण कम्पनीले जनाएको छ। 2073 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले मेची नदीमा पुल निर्माणमा सम्झौता गरेका थिए। 2074 फागुनबाट औपचारिक निर्माण सुरु भएको पुल आगामी माघमा पूर्ण रूपमा निर्माण सम्पन्न भई भारत सरकारलाई हस्तान्तरण गरिँदैछ। 675 मिटर लामो पुल 6 लेन चौडाको निर्माण भएको छ। बुढीगंगा गाउँपालिका 2 मा रहेको विराट शिक्षण अस्पतालबाट आज 5 कोरोना संक्रमण मुक्त हुँदै डिस्चार्ज भएका छन्। डिस्चार्ज हुने मध्ये 1 पुरुष, 3 महिला र 1 वृद्ध रहेका छन्। 69 वर्षीय वृद्ध बाहेक डिस्चार्ज हुने अन्य सबै अस्पतालमा कार्यरत कर्मचारी हुन्। कोभिड अस्पतालका इन्चार्ज आयुष्मा शाक्यका अनुसार PCR परीक्षणमा नतिजा नेगेटिभ आएपछि आज 5 जनालाई डिस्चार्ज गरिएको हो। अस्पतालले कोभिड संक्रमितको उपचार पश्चात डिस्चार्ज गरेको यो पहिलो पटक हो।
अहिले हामीले रनिङ गरेको टोटल 60 बेड हो। त्यसमा चाहिँ हामीले जेनरल बेड र क्याबिन बेड भनेर छुट्याएको छौँ। हामीसँग जेनरल बेड भनेर चाहिँ 38वटा बेड छ र क्याबिन बेडहरू चाहिँ 22वटा छ, प्राइभेट क्याबिन बेड्सहरू चाहिँ। आज हाम्रो 5जना डिस्चार्ज हुनुभएको छ, 4जना फिमेल, 1जना मेल।
आफ्नो अस्पतालमा कार्यरत कर्मचारीलाई कोरोना संक्रमण भइहाले आइसोलेसनमा राख्न र उपचारका निम्ति निर्माण गरिएको कोभिड अस्पतालमा यति बेला 60वटा बेड रहेको इन्चार्ज शाक्यले जानकारी दिइन्। हाल अस्पतालमा 15 कोरोना संक्रमितको उपचार भइरहेको छ, जसमध्ये 12 जना अस्पतालका कर्मचारी हुन् भने 3 जना अन्य सर्वसाधारण हुन्। मेडिकल अफिसर, कन्सल्टेन्ट र अस्पताल स्टाफको निगरानीमा औषधि र परामर्शसहित कोरोना संक्रमितको उपचार गरिरहेको विराट शिक्षण अस्पतालले PCR machine जडान गरी सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। मेसिन खरिद गरेर अस्पताल आइसकेको भए पनि त्यसको अन्य व्यवस्थापन भइ नसकेकाले तत्काल सञ्चालनमा ल्याउन नसकिएको बजार एवं सञ्चार व्यवस्थापक आभास श्रेष्ठले जानकारी दिए। हवस् त, कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी समाचार।